ओके साथीहरू, म तपाईँलाई आज देखाउँदैछु, यहाँ फेवातालको तिरमा छु र यहाँ आज बिहानै डोजर चलेको छ जहाँ यस्तो। हजुर, आज बिहान।
राति बिहान?
अनि यसरी यो डोजर चलेको छ किनभने यो जग्गा चाहिँ अतिक्रमण गरिएको जग्गा हो भनेर चाहिँ सरकारको यो निर्णय भइसकेपछि यहाँ डोजर चलेको भन्ने कुरा सुनिएको छ। यस्तो छ यहाँ अहिले, यो यसरी हानिएको छ। यहाँ अरू पनि म देखाउँदैछु, यो किनार किनारमा सबै हानिएको छ साथीहरू होइन। अब यो फेवातालको ठ्याक्कै किनारमा हो र किनारमा कहाँ कहाँ के के कस्तो भइरहेछ त्यो पनि म तपाईँलाई देखाउँछु है। ओके, यहाँ पनि देख्नुहुन्छ, यहाँ पनि एउटा पार्क जस्तो थियो, यो पनि सबै भत्काइएको छ, यता पनि भत्काइएछ, अतिक्रमण भएको। ल ओके,
यहाँ तलको सबै खाली हो रे
सबै। ओके, तपाईँले यहाँ देखिराख्नु भएको छ सबै यो तालको छेउमा भएको सबै संरचनाहरू चाहिँ फ्याँकिँदै आएको छ र बिहान 4 बजे डोजर आएको भन्ने यहाँको स्थानीय बासिन्दाहरूले भनिराख्नु भएको छ। र उतापट्टि के हुँदैछ भने मान्छेहरूले चाहिँ बाटो रोक्नु भएको थियो, तर अहिले चाहिँ खुलिसक्यो, पुलिसहरू आइसकेपछि यहाँको बाटो चाहिँ खुलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको बारहरू पनि पुरै भत्किएका छन्। यस्तो छ। यो ठ्याक्क पोखराको फेवातालको ठ्याक्क किनारमा पर्छ साथीहरू होइन। अनि तपाईँहरूलाई यहाँ देखाउँदैछु र यहाँका रेस्टुरेन्ट्सहरू यहाँभित्रपट्टि पनि यस्तो भइरहेको रहेछ, यो बारहरू यसरी निकालिएको छ। ओके, म चाहिँ बाटो बाटो हिँडिरहेको छु अनि तपाईँहरूलाई यसको बावजुद पनि यहाँ देखाइरहेको छु यो कुराहरू। यो पनि भत्केछ बङ्गुर। ओके, अझै माथितिर जाउँ के भइरहेछ। साथीहरू, यहाँबाट चाहिँ यो टहराहरू भत्काउने काम भएको रहेछ। यो चाहिँ खपौदी र सेदी भन्नाले यहाँ चाहिँ कहाँ हो भने यो प्याराग्लाइडिङको स्टेसन भनौँ न, यहाँबाट उडेर आएपछि गर्ने ठाउँ हो। यहाँका घरहरू अलिअलि भत्किएका छन्, त्यस्तो धेरै नाश त भएन, तर यस्तो यस्तो देख्न सक्नुहुन्छ तपाईँले, एकदम घरहरू भत्किएका छन् यतापट्टि साइड साइडमा। तपाईँहरूलाई देखाउँदैछु म, यतापट्टि हेर्न सक्नुहुन्छ, यिनीहरू घरलाई छोएको छैन खासै होइन, कुनै कुनै घरहरू चाहिँ छोइएका छन्। यहाँ पनि यसरी भत्केछ है,